सबैले मैले पहिलाको गर्लफ्रेन्डहरूलाई नि प्यारो मान्छे भन्थेँ, त्यही भएर तिमीलाई पनि प्यारो मान्छे।
हो, त्यही भएर मलाई मन नपरेको। मैले कहाँ सुनेको छु।
हेर्नुहोस् त गाइज, यस्तो यस्तो हेपाइमा परेछु म।
कस्तो लाज नभएको हेर्नु अझ।
यसलाई मेरो मुठीमा नचाउनु पऱ्यो, मुठीमा कि पुरा
सम्झिने पानी छम्किने हो त्यो।
मुठीमा पुरा नचाउने कि यस्तो राउन्ड।
तपाईँ मुठीमा म अमला नचाइदिन्छु तपाईँलाई।
मलाई न्याय चाहियो हजुर, मलाई न्याय चाहियो।
के अन्याय भयो तपाईँ माथि लु भन्नु।
मलाई बुढीबाट कुटपिट तथा
何月何日までに来なさいとかって紙必ず paper 来るから、 document が。だからこんなのは詐欺。ね、友達。
हाँसिदेऊ न हाँसिदेऊ हाँसिदेऊ हाँसिदेऊ।
कस्तो त भयो?
सो हेलो गाइस, के छ खबर? होप सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँको अभि 09 भ्लग फेरि ब्याक आएको छ, फेरि नयाँ भिडियो लिएर। चट्ट लागेर धेरै दिन भएको थियो भ्लग नगराएको, मेरो भ्लग हेर्दै हुनुहुन्छ होला। यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। कतिजनाले भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न, सब्सक्राइब गर्नु है त। सो आज चाहिँ ऊ र म भएर चाहिँ मेरो पहिलाको दाइ र दिदी, तपाईँहरूले पहिलाको भ्लगमा देख्नु भयो होला, आनी दाइ र सानी दिदी, उहाँहरूसँग भेट्न जान लागेको हो। सो भर्खरै चाहिँ अहिलेको चाहिँ बेलुकाको 3 बज्यो, हाम्रो चाहिँ प्लान चाहिँ 4:30 बजे भेट्ने हो। सो जान लागेको अब चाहिँ भेट्नको लागि। अनि धेरै भएको थियो क्या नभेटेको पनि, अनि त्यसपछि चाहिँ भेट्नुपर्छ भाइ भन्दै हुनुहुन्थ्यो। सो भेट्नै पर्ने हुन्छ होइन त, त्यही हो। अब चट्ट लागेर जाने, दाइ दिदीलाई भेट्ने। अनि मेरो चाहिँ अहिले चाहिँ काम छैन क्या, अनि त्यही भएर चाहिँ कामको लागि चाहिँ हाँगको खोजेको छ क्या स्ट्याम्प, अनि स्ट्याम्प पनि बनाउनु जानु छ।
कपालको लागि पनि भनिदेऊ।
अनि आज चाहिँ केही न्यू देख्नु भयो होला, केही न्यू देख्नु भएको कि भएको छैन तपाईँहरूले, होइन? देख्नु भयो होला केही न्यू। सो यो चाहिँ हाम्रो तपाईँको दाइको प्यारो मान्छेले निदाएको बेला कपाल चाहिँ काटिदिएर हो होइन। सो केही छैन, आफ्नै मान्छेले काटिदिएको, के भन्ने त।
मलाई मेरो प्यारो मान्छे भन्नु छोड त। मलाई खै किन किन एउटै मन पर्दैन।
अब सबैले मैले पहिलाको गर्लफ्रेन्डहरूलाई नि प्यारो मान्छे भन्थेँ, त्यही भएर तिमीलाई पनि प्यारो मान्छे।
हो, त्यही भएर मलाई मन नपरेको। मैले कहाँ सुनेको छु।
हेर्नुहोस् त गाइज, यस्तो यस्तो हेपाइमा परेछु म।
कस्तो लाज नभएको हेर्नु अझ। एउटै लाज।
सो गाइज, उसले चाहिँ मलाई धेरै कुर्छ के होइन, उसले चाहिँ मलाई धेरै कुर्छ। एउटा केटीलाई मुठीमा कायम पार्ने एउटा तरिका भन्दै त मैले यसलाई मेरो मुठीमा नचाउनु पऱ्यो, मुठीमा कि पुरा
सम्झिने पानी छम्किने हो त्यो।
मुठीमा पुरा नचाउने कि यस्तो राउन्ड
तपाईँ मुठीमा म अमला नचाइदिन्छु तपाईँलाई।
होइन, मुठीमा नचाउने कि यसलाई। केटीहरूले हेप्यो भने नराम्रो हुन्छ अरे कि, त्यही भएर
भोलिपल्ट त अलि मुख त्यहाँ कानसम्म चिया दिनु फेरि।
यसै भन्दा म आर्गी ल्याइदिन्छु कान्छी।
हो, कसले को आउँछ तपाईँसँग?
फेरि भन त,
को आउँछ तपाईँसँग? बुढी छ भने सबै थाहा देखेर अनि थौडा न सबडा
लाइन छैन क्या, तपाईँहरूलाई पनि थाहा कि ट्यालेन्ट यस्तो हुन्छ।
ट्यालेन्ट न स्यालेन्ट।
सो लामो कुरा नगरिकन, धेरै रमाइलो नगरिकन सुरुमा चाहिँ हामी चट्ट लागेर हाँगो बनाउन जाऊँ। अनि त्यही त हो नि, अब कान्छीको लागि पनि सोचेको छु, को हो कान्छी अब आउनको लागि रेडी कोही छ भनेपछि अब है त।
जेठी माइली खाइली साइली कान्छी।
सो त्यही हो, अब यहाँबाट चाहिँ त्यस्तै 30 मिनट जति लाग्छ होला सुरुमा।
कान्छी आउने होइन, कान्छीले लाने भए चाहिँ दौजो।
मलाई न्याय चाहियो हजुर, मलाई न्याय चाहियो।
के अन्याय भयो तपाईँ माथि लु भन्नु।
मलाई बुढीबाट कुटपिट तथा
कान्छी ल्याउँछु भने
जाँड रक्सी खान नदिने तथा बाहिर हिँड्न नदिने तथा मलाई फोन धेरै हेर्न नदिने तथा यस्तै क्रियाकलाप गरेकोमा मलाई यो कुरामा मैले कान्छी ल्याउनको लागि मलाई
तथा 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 मलाई कान्छी ल्याउनुको लागि साथ सपोर्ट चाहिएको छ हजुरहरूको।
साथ सपोर्ट चाहिएको छ हजुरहरूको।
तपाईँलाई कान्छीलाई न्याय मिल्छ?
मलाई मिडियाहरू, मलाई ठुलो ठुलो मान्छेहरू चाहिएको छ यति बेला।
ठुल्ठुला मान्छेहरू बुद्धि बिग्रेकोहरू
कृपया मलाई
कान्छी ल्याउनुको लागि
कुटपिट गर्नाले म किटानी जाहिर के रे मुद्दा हाल्न गइरहेको छु।
केटाली के केटाली ए हाल्यौ के हाल्छौ तिमीले? मुद्दा हाल्छौ।
मेरो दिल चोर्नेलाई मुद्दा हालिदिन्छु। अब चाहिँ चट्ट लागेर जाऊँ, एउटा कफी किनेर खाऊँ न, कफी किनेर खानु पऱ्यो अनि जानुपर्ने हुन्छ।
कफी कुन कफी? कफी लाटे।
सो भर्खर चाहिँ चट्ट लागेर हामी इकेबुकुरो भन्ने ठाउँमा आइसक्यौँ। अनि अब चाहिँ हामी चाहिँ सुरुमा चाहिँ जुत्ताको सोल किन्न जानु पऱ्यो क्या। मैले जुत्ताको सोलै नलागेन, जुत्ता त्यतिकै लाएर आएको, किनभने चाहिँ अलिकति जुत्ताको चाहिँ सोल चाहिँ च्यात्दै थियो क्या, अब अलिकति दुःख धेरै गर्ने हुने नि त, त्यही भएर।
होइन गाई, नधोएर नधोएर गनाएर धुन अल्छीले फ्याल।
सो होइन होइन त्यस्तो होइन, मेरो यहाँ झोलाबाट उस निकाल त। त्यही हो, सुरुमा चाहिँ सोल किन्न जाऊँ। हाँसिदेऊ न हाँसिदेऊ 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 ए पुन्टु हाँसिदेऊ होइन, तर जे होस् आफ्नो मान्छेलाई खुसी चाहिँ बनाउनु पर्छ होइन।
तपाईँको मुख
हाँसिदेऊ न हाँसी। ओ यता त तल पो हामीले उता रहेछ माथि मान्छे। ए होइन चाहिँ यता लुइस भुटान यस एआइएनटी सेन्टी रहेछ, सेन्टी रहेछ त्यहाँ, सेन्टी हान्ने मार रहेछ कि।
आन्टी आन्टी म्याक्समारा
म्याक्सी र मारा।
म्याक्सी भने
पछाडि राम्री बहिनी आइरहेछ, राम्री राम्री केटी मन पर्छ क्या क्या, राम्री राम्री।
नेपाली नबोल क्या, त नेपाली बोल, नेपाली बोल्दा यादै हुँदो रहेछ। हाम्रो त्यो त नेपाली हुँदैन कि सो
उताबाट चाहिँ हाम्रो अब दाइ चाहिँ कामबाट छुटिसक्नु भयो अरे होइन, गाडीमा आउँदै हुनुहुन्छ। अनि दिदी चाहिँ रुमबाट आउने हो, दाइ चाहिँ कामबाट, दाइ केम्बामा काम गर्छ, केम्बाबाट आउने हो।
केटी नेपाली हो।
अनि चट्ट लागेर बसेर रमाइलो गर्नुपर्ने हुन्छ सबैजना मिलेर। के अरे
तपाईँलाई चम्पा मनपर्छ कि चमेली?
किन किन त्यस्तो?
किनभने चम्पा चमेली एउटै हो त, त्यही भएर। उही त्यो मान्छे केटा कि केटी?
सो हामी चाहिँ सोल किन्न पनि आइसक्यौँ, तर आज अलिकति भिडभाडै रहेछ। अनि चट्ट लागेर भिडभाडमा किन्दाखेरि अलिकति
अनि तपाईँ त अनि डायमन्डको सोल किन्ने मान्छे त ह्याक्वेन सपमा पो आएको छ के अरे?
होइन यस्तो हो कि अब मेरो लागि भनेर स्पेसल्ली सोलमा चाहिँ त्यहाँ चाहिँ मेरो ब्रान्डको राखेको हुन्छ कि त्यस्तो हो नि त।
कुन ब्रान्डको?
त्यो भनेको अब डायमन्ड ब्रान्ड अब आउँछ।
ओ ऊ त खुट्टामै डायमन्ड लगाइदिने रहेछ।
खै बेबी ला यहाँ त भगुन्टो छ त,
त्यो के को बल? उही फेरि कस्तो हल्लाउने नि?
फर्मको बल रहेछ यहाँ। ए घर नेपालमा घर बनाउने हिँडेको अलिकति इट्टा सिट्टा चाहिएको थियो क्या। नेपालमा अब कति रुपियाँ, 142 रुपियाँ कति रुपियाँ इट्टा लेख्छ, यहाँ चाहिँ अब 100 रुपियाँ इट्टा रहेछ।
ओइ मान्छे सबै यहाँ त।
यहीँबाट नेपाल घर बनाउँदा यहीँबाट लैजानु पर्ला।
ला मलाई केटी पो आयो, केटी पो आयो, यो त केटी होइन।
सो चट्ट लागेर हामीले सोल पनि किनिसक्यौँ। अहिले यताखेरि म्यामलाई चाहिँ लेभेन्डी चाहियो अरे, लेभेन्डी।
अस्ति यो किनेको के, अस्ति यो थिएन, मलाई त यो पो राम्रो लाग्यो।
ल भयो भयो जाउँ।
नकिन्ने
दाइसो लिएर आयो कि त किन्नै खोज्ने कि जे कुरा। मलाई चाहिँ त्यस्तो पैसा खर्च गर्न मन लाग्दैन। उसलाई भने चाहिँ जुन पसलमा गयो केही न केही किन्नै पर्ने क्या, कस्तो नराम्रो बानी क्या।
आमामा पापी अपराधी राक्षस। ए आरोप लाउँछ जे पनि।
त्यही त हो नि, त्यही भएर मलाई कान्छी ल्याउँछु भनेको।
होइन बाहिर जे पनि कति हानेर अहिले फेरि
जे होस् मेरो बुढी चाहिँ सबैभन्दा प्यारी बुढी हो नि।
प्यारी बुढी हो, फेरि एउटै बुढी हो।
एउटै बुढी हो नि, तर सबैभन्दा प्यारी हो नि।
क्रिएटिभ मान्छेहरू यस्तो हुन्छ, जुत्ता लाउने, ह्याकुया लाउने, सोल किन्ने, हाल्ने, हिँड्ने, अनि 10 दिनसम्म यही लाउने, जुत्ता नधुने, दुङदुङ गनाउने बनाउने, कोठाइ गनाउने बनाउने, फेरि फ्याँक्ने, फेरि लाउने, आउने, ह्याकुया लाउने, सोल किन्ने, चेन्ज गर्ने। बेबी कतिको जुत्ता हो तपाईँको? यो कुन जुत्ता हो?
जोडा
कति कति लाख पर्यो?
28,000।
ए म त करोडै छोएँ कि भन्ने कुरा।
होइन करोड छुन छुन लाग्यो, म डिस्काउन्ट पाएर हो।
ए मेम्बर भएर होला नि त।
म जोर्डनको मेम्बर होइन, जोर्डनको ओनर हो नि त म।
ए
कस्तो उस जस्तो फिल भइरहेको कि के अरे उडे जस्तो कि कस्तो अब हुन्छ नि।
उड्या जस्तो।
खासमा किन्न चाहिँ सुनको खोजेको हो, तर पाउन चाहिँ मैले ब्लू गोल्ड पाएँ कि, त्यही हो। के छ नि
गोल्ड अरे
ब्लू गोल्ड, ब्लू गोल्ड हुन्छ कि हुन्न?
हुन्छ, बनाएपछि जे हुन्छ क्या।
नामै त मिस्टर बादशाह, सबै गोल्ड बनाइदिएछु।
मिस्टर बादशाह
तिमी जस्तो मिसेस हो र हामी मिस्टर हो। डोमिनोज पिज्जा
हाँसिदेऊ न हाँसिदेऊ भन्ने
हाँसिदेऊ न हाँसिदेऊ।
मोहिनी।
औडै हुन्छ यार यस्तो बनाउने यार पेजै त।
के गनाएको? ए बास्ना पारेछ।
बेबी, मेरो बेबीले अलिकति ग्यास्ट्रिक छ क्या पाचिन,
छ्या, त्यो खानेकुरा गनाएको मैले त पारेको थाहा तपाईँलाई?
अनि ठुस ठुस पातेपछि कसलाई थाहा हुन्छ त, बेसरी भक्क पाते पो बल्ल। इन्कानको सब हेर के
यहाँ आएर हेर, इन्खाले हेर्छ भनेको। को यो?
खै को थाहा छैन।
कस्तो नचिनेको अरे नारुतो।
त्यसै जो देख्यो नि त्यसलाई नारुतो अरे, त्यस्तो अनुहार यस्तो भएको अनुहार देखेपछि त नारुतो अरे। जे नि भनिदिने कि यार केटारी त हुन्छ होस् होइन, रहर त पुरा गरिदिन पर्छ जे होस्। अनि जाडो छ, त्यही भएर चाहिँ यस्तो खालको क्याप लगाउँदा ठिक हुन्छ जस्तो लाग्यो मलाई। अब ठ्याक्कैले तातो पनि हुन्छ।
क्रिसमस आउँदैछ क्या, फेरि मलाई गिफ्ट दिनुपर्छ क्या तपाईँले क्रिसमसमा। क्रिसमसमा मलाई गिफ्ट दिनुपर्छ क्या।
क्रिसमसमा केटीलाई गिफ्ट दिन्छन् र
हो क्या, जापानिजहरूको दिन्छ नि त।
लगाइदेऊ त, लगाइदेऊ न, मलाई कस्तो देखिँदैछ।
केही देख्नु हुँदैन।
हेर्न चस्मा लगाइदिएको ढङ्ग यहाँ हेर
सरी,
कस्तो देखेछ गाइस नि।
क्या दामी देखाएको छ यार,
अम्लाले छेक्की होला त्यहाँ क्यामेरा।
केही देखिसकेको छैन।
डङ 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 डङ्की डङ्की। ओइ ओइ ओ हामी चाहिँ अब सुनमा काम सकौँ होइन, क्याप किन्न आएको, क्याप किन्न जाऊँ। सो गाइज क्याप चाहिँ किनिएन किनकि क्याप मलाई मिल्ने खालको रहन्छ, राम्रो खालको चाहिँ त्यो पछाडि घटाउने बढाउने खालकै रहन्छ क्या। त्यही भएर अर्को ठाउँ जान लाग्यो। उतै दाइ दिदीसँग भेट भएर अनि त्यहीबाट क्याप किन्न आउनु पर्ला भन्ने सोचेको। सो अब चाहिँ ढिला नगरिकन जानुपर्ने हुन्छ। सो चट्ट लागेर आउँदा आउँदा चाहिँ स्टेसनभित्रै रहेछ कि हाँकोको पसल, अनि चट्ट लागेर स्ट्याम्प पनि बनाइयो। हाँकोको पसल चट्ट लागेर अब गएर हाँको बनाएपछि आजको काम खतम।
सबले हेरिरहेको के।
आजको काम खतम, खतम त आयो, आजको काम खतम। सो सबै मान्छेहरूले मलाई हेरिरहेको छ किनकि म यस्तो यिनीहरूलाई फेमस लागिरहेको होला नि त, म एकदम यो दुनियाँको नम्बर 1 जस्तो लागिरहेको होला। त्यही हो, अब चाहिँ चट्ट लागेर जानुपर्ने हुन्छ। दाईहरू पनि आइसक्यो होला, कुर्छन् फेरि। सो गाइज भर्खर चाहिँ हामी चाहिँ पुलिस स्टेसन जान लाग्यो। भर्खर चाहिँ पुलिस स्टेसन जान लाग्यो किन भनेपछि चाहिँ सोल्टिनीको चाहिँ 2027सम्म भिजा छ होइन मेरो बुढीको, तर होइन उसको चाहिँ भिजा 2027सम्म भए पनि उसकोमा चाहिँ पुलिस भनेर नाम लेखेर चाहिँ तेरो भिजा रिन्यू गर्ने बेला भए रिन्यू गर होइन, रिन्यू गर। अनि
त्यही पनि भिजा सकिन लागि पनि त्यसरी मेसेज आउँछ र?
भिजा रिन्यू गर्ने बेला भयो, भिजा रिन्यू गर नत्र तैँले 200 मिलियन तिर्न पर्छ भनेर म्यासेज आएको छ 24 घन्टाभित्र रे।
त्यो पनि 24 घन्टाभित्र।
अनि त्यही भएर चाहिँ सुरुमा चाहिँ हामी चाहिँ पुलिस स्टेसन जान्छौँ होइन, त्यो रियल हो कि फेक हो त्यो थाहा छैन होइन। अनि त्यस सो हामी चाहिँ अब चाहिँ भर्खर चाहिँ पुलिस स्टेसन जान लाग्यो। सो म्यासेज देखाउँछ नि त रियल हो कि फेक हो होइन। अनि पुलिसले के भन्छ, यहीँ माथितिर छ कोमान नि, त्यो रियल रहेछ भन्ने त झ्याउ हुन्छ नि त। फेरि भिजा रिन्यू गर्ने बेला भएको छैन, केही इस्युको कारणले आउन सक्छ नि त इमिग्रेसनबाट। सो त्यही हो, अलि यतातिर चाहिँ टन्नै नेपाली हुन्छ नि, त्यही भएर भिडियो बनाउन नि मलाई लाज लाग्छ क्या। सो कोमानमा पनि आइसक्यो।
ए, किन त्यस्तो भन्यो?
सो हामी चाहिँ स्टेसनमा आइसक्यौँ।
यो
यहाँ जाऊँ अनि त्यसै कुरा गरौँ है।
で、お金払わないと、あなたのスマホ使えなくなりますよとか、It's a criminal site になるから、ダメ。
この人とか捕まらないですか？
これだけだと捕まらない。
捕まらない。もし、この、うん、
送るだけだと捕まらない。で、あなたがもし騙されてお金払ったら、警察は investigation するけど、捕まるかわかんない。
うん。
例えば、これがサーバーが USA とか行ったら、Japanese police officer can't investigate in the USA でしょ。だから、あなたたち損するだけ。
ああ、
だから、おまわりさん advice 言うんですよ。
うん、
Ignore しなさいって。
うん、
うん。
Bye bye जाऊँ।
わ かります。
Do you speak Spanish? Because I'm good at speaking Spanish.
おーno.
ओ
No? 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 Hablo español mejor que inglés.
おー、ネパールです。
でしょ。ああ、ネパールか。
Nepal हजुर।
英語うまいね。英語わかるでしょ。
あ、よくわかります。
ね、英語わからないネパールの方もいるから。
うん。
うん。だからこういうのは詐欺。
सो त्यो चाहिँ फ्रड हो रे, पुलिसले नै भने त्यो चाहिँ फ्रड हो रे क्या।
あ、はい、どうぞ、お前です。はい、はい。
अनि त्यो चाहिँ त्यसमा चाहिँ विश्वास नगर भने।
はい。いえ、大丈夫です。扱いするけど、うん、大丈夫です。何でしょう。それぞれあるから、東京は東京だけしか捜査できない。
あ
うん。その National Police Agency っていうのがあると、それでこうくっつくけど、そうそうそうそうそう。
あ、別の県だったらまた別の。
で、僕が行ったパラグアイとかなんかは、例えば国家警察って全てをね、こう、そのネパールはちょっとわかんないけど、そう国によって違うから。そうすると僕たちは東京のことしか捜査できないから、こういうのは絶対ありえない。
わかりました。そうですね。
それからね、日本は特に紙で来る、その文書。
ああ、メッセージとかじゃなくて、必ず紙。
Document で。そうそうそう。例えばあなたがもし本当に罰金ね、払わなきゃいけなくなったら、その登録した住所に紙が来る。
うん。ああ、そうです。
で、入国管理局来なさいとか、何月何日までに来なさいとかって、紙必ず paper 来るから、document が。
うん。うん。
だからこんなのは詐欺。ね、友達が嘘だよってね、言ってくれますから。
うん。わかります。
ありがとうございます。
Have a nice day. Bye bye.
Bye bye. So त्यो चाहिँ फ्रड हो अरे होइन, कसैले पनि त्यस्तो कुरामा चाहिँ विश्वास नगरौँ होइन।
मेलमा मेसेज ओपन नगर्नु then, अनि त्यस पछाडि त्यहाँभित्र पठाएको उयोहरू नगर्नु रहेछ क्या।
म्यासेज चाहिँ त्यो चाहिँ त्यहाँ पठाएको मेलमा चाहिँ क्लिक चाहिँ नगर्नु रे। अनि अर्को कुरा चाहिँ त्यो चाहिँ फ्रड हो, त्यही भएर चाहिँ यो कुराबाट चाहिँ बच्नुपर्छ भन्छ।
अहिले धेरै बढिरहेको छ अरे है।
अनि त्यो हात काटेको हो के भन्थे, के भएको रे?
अँ? ए, यसो गर्छ अरे क्या कि पैसा तिर भन्छ अरे। यदि पैसा तिरेन भने तेरो नेपालको, अब जस्तो म नेपाल भयो नि त, तेरो नेपालको आमा बाउ चाहिँ पुलिसले समाउँछ यताउति भन्छ अरे क्या। अनि उता फोन गरेर सोद्धा चाहिँ केही पनि भएको छैन यताउति भन्छ अरे क्या। एकदम धेरै फ्रड बढिरहेको अरे त नि।
त्यो कसरी आएको थियो म्यासेज खै?
बिक्री भने ओ my God.
Message चाहिँ यसरी आएको थिएँ, सानी रानी सारी आरी
नमस्ते।
राइट ह्यान्ड हो क्या, लेफ्ट ह्यान्ड? कहाँ जाने अब?
दाजु, हेन्सम दाजु, शान्ति दिदी नमस्ते।
नमस्कार यहाँ ढोकर ढोकर ढोकर।
कहाँ जाने? के छ त नि सानी चानको खबर?
यस्तै छ।
धेरै पछि भेट
भाइले आज मलाई उठाएर म अझै सुत्थेँ नि तर।
हो र?
हेलो गाइस, के छ? हामी
भाइ फेरि कस्तो ग्रो भएको देखिसक्नु भयो होला।
ससीपुरी जाने गाइजहरू गेङ्की काई भन्ने अरे क्या त?
गेङ्की गाई?
गेङ्की काई भन्ने।
भैँसी हो कि गाई हो कि गेङ्की गाई हो कि नि?
त्यही।
हँ?
के टोपी सौला?
किन टोपी मलाई कस्तो सुहाउँछ के थाहा। अब टोपी भनेर यता ल्याएर हानिले
खै राम्रो देख्छ।
कस्तो हो र भनेको कि
खै एकचोटि ट्राई गरौँ त, आऊ त।
यस्ता हुन्छ नि दाई भनेपछि।
खतरा देखिने रहेछ नि यार।
ए है
दाइले चुज गरिदिनु भएको टोपी।
आमा,
हो
यो चाहिँ के हो? छेउछेउको कानमा हाल्ने हो क्या हो? ए हेयर टाइप्सको रहेछ नि त।
डिकिज यस्तो
अब्बुई ल घोडा चढाउ।
डिकिज अगाडि काम आउँछ।
राम्रो देखाएको छ साँच्ची सुहायो
होइन
कस्तो अर्कै देखेको
दामी।
कान्नी छोप्ने
जाडोमा नि भयो, गर्मीमा नि भयो,
अझै साइडमा राखिदिएको भए च्याप्नु होला नि त्यो त।
जाडो पनि हो। आनीले लगाइदिएको ड्राइभर म माइलो मोटर चलाउँदै
त्यस्तै देखियो रहेछ।
हेर्न हेर्न छ मैयाले कसलाई बोलाउँदै। त्यो एउटा लग्यो ती टिपा।
म त्यसै खैरे अब ल म लागेँ ल बाटोतिर ल।
ए
अनिखेरि नन्द यो
ल यही टोपी ल्याइदिउँ ल, पैसा नतिरे नि हुन्छ। सो यो टोपी किन्ने भयो चट्ट लगाउने। ओए जामका तिम्रो के कोटाउन हिँडी हौ र? मैले एउटा प्लानिङ गरेको कि सुन न, जेठी त ल्याइहाल्यो, एउटा कान्छी नै ल्याउनु पऱ्यो क्या।
हुन्छ का
पैसा तिरेर यताउति गऱ्यो भने चाहिँ खोज खासै गर्छ नि, तर पक्रिन्छ है भन्ने चाहिँ किनभने बाहिरी देशहरूमा
जाने चाहिँ कहाँ हो त भन त पहिला। सो फाइनली प्लान स्लान सबै भइसक्यो, प्लान स्लान चट्ट पारेर रेडी पारेर सट्ट लागेर अब हामी चाहिँ जान लागेको कहाँ भन्दा रोयल गार्डन।
बसायो। तर भोक लागेन तिमीले
रोयल गार्डन भनेको चाहिँ सानोतिनो क्लब जस्तै हो। सो त्यहीँ बसौँ चट्ट लागेर, होइन होइन हो।
हजुर तपाईँले भन्नुभयो मैले माने ल जमिन नबोल। हो र 10 बजी निस्किनु।
सो चट्ट लागेर खानासाना खाएर पनि हामी निस्किसक्यौँ, चट्ट पेट पूजा पनि भइसक्यो। यता म्याम पनि पेट ढुस्स बनाएर हिँड्नु भएको छ, लजाउँदै लजाउँदै।
अघिको त्यो सापालेहरूको मामाहरूको फोटो खिच्नु पर्ने नि त अनि।
अनि दिदी हो र त्यहाँ म्युजिक चलेको थियो, कपिराइट हान्छ कि। सो that's why हामी युट्युबरहरूलाई कति धेरै उस गर्नुपर्छ यस्तो मिलियन मिलियन भ्युज भएकोले होइन, मिलियन मिलियन भ्युज भएकोले कति गाह्रो हुन्छ तपाईँलाई थाहा नै छैन, हो कि होइन?
गाह्रो छ है।
है त, बुझेँ मैले।
हजुर तपाईँले भनेको
हो। सो त्यही हो, अब चाहिँ चट्ट लागेर अब घर जानुपर्छ एकछिनमा चाहिँ। अहिले चाहिँ चट्ट अहिले भर्खरै चाहिँ हामी चाहिँ त्यहाँ एक ठाउँमा जाने काम छ, त्यो काम सक्नको लागि जान लाग्यो। तर मैले चट्ट लगाएको क्याप लगाएको कस्तो देखिरहेको छु, म देखिरहेको छु क्या, यति धेरै केयर नगर न बेबी प्लिज।
हुन्छ क्या तपाईँ गाडीमा?
साथी हेर न मक्क फर्क्यो उता फर्केर। सो गाइज भर्खर चाहिँ हामी चाहिँ होइन अलरेडी खाना खाएर चाहिँ बाहिर एकछिन कामको लागि चाहिँ गएको थियो। अनि चट्ट लागेर अहिले चाहिँ बेलुकाको चाहिँ 8 बज्यो। सो आजको लागि चाहिँ यति नै हो, फेरि न्यू भ्लगमा भेटौँ ल गाइज। आजको लागि चाहिँ मेरो तौलो टाउको स्वागत सहित, ए स्वागत के अरे बाई बाई गाइज, फेरि भेटौँला। Bye bye guys,
certain age आउँछ तिमीभन्दा ऊ
Bye bye guys,
bye bye guys,
मान्छे धेरै हुन्छ फेरि।
bye bye guys.
bye bye guys.
Bye bye.
कस्तो फेरि like share subscribe
Like share subscribe सबै गरिदिनु ल मेरो भाइलाई ल है त।
एभ्रिथिङ कुरा।
एभ्रिथिङ कुरा
everything. So हामी चाहिँ अब होइन त्यसो।
यस्तो नि त भने।
सो त्यही हो गाइज, आजको लागि चाहिँ यति नै हो। फेरि नेक्स्ट भ्लगमा भेट्दै गरौँला। भोलि चाहिँ हामी चाहिँ ब्याङ्कको चाहिँ यताउता कार्ड सार्ड बनाउन जानुपर्ने छ। सो अहिले चाहिँ दाई भाउजू मेरो चाहिँ बुढी, ए दाई दिदी मेरो चाहिँ यता पुन्टे बुढी, मेरो पुन्टे बुढी, ए होइन होइन पुन्टे बुढी, अग्ली बुढी, ए प्रीति बुढी भएर चाहिँ सबैजना घर जान लाग्यो।
पुन्टे अग्ली अग्ली इङ्ग्लिसबाट नराम्रो प्रिटी बुढी।
अनि मेरो फोनमा चाहिँ चार्ज छैन, 10% मात्र छ, त्यही भएर चाहिँ भ्लग बनाउन पाउँदैन होला। सो आजको लागि चाहिँ यति नै हो गाइज, फेरि नेक्स्ट भ्लगमा भेट्दै गरौँला।
Bye bye.